अर्पण शर्मा सरको चाहिँ म क्लास 7देखि हेर्थेँ क्लास। म पनि अर्पण सरलाई देख्न पाए हुन्थ्यो, उहाँसँग फोटो खिच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। मैले धेरै राम्रै लाग्थ्यो उहाँलाई। अनि मैले सोचेको पनि थिएन म अर्पण सरसँग भेट्छु होला भनेर। जब म उहाँसँग मेरो भेटघाट भयो, एकदमै खुसी लाग्यो अनि धेरै भाग्यमानी पनि ठाने। उहाँ जस्तो यस्तो सहयोगी र हेल्पफुल मान्छे, हामीलाई जति टाइम दिनुहुन्छ उहाँले, सायद त्यति त हामीलाई एक्स्ट्रा क्लासमा अरू सरहरूले दिनुहुन्न होला। त्यो चाहिँ अर्पण शर्माको धेरै राम्रो लाग्यो मलाई। फर्स्ट दिनमा पढेको अहिलेसम्म बिर्सिएको छैन, त्यही हो मेन डिफ्रेन्स। आफूले आफूलाई भाग्यमानी नै ठान्छु, किनभने अब जसरी पहिला पढिन्थ्यो, जस्तै एउटै प्यासेजहरू भयो, प्यासेजभन्दा पनि पोइन्ट्सहरू भयो, अब त्यसलाई दोहोऱ्याएर पढ्या पढे पढ्या पढे गरिन्थ्यो। आज पढ्यो भोलि आउँथ्यो, तर पर्सि बिर्सिन्थ्यो। तर यो क्लास लिएपछि चाहिँ त्यस्तो भएन। पहिला पढ्दा धेरै लङ दुई चार दिन मात्र हुन्थ्यो भने त्यसलाई दोहोऱ्याइ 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 पढिरहन्थ्यो भने अहिले चाहिँ फर्स्ट दिनमा पढेको अहिलेसम्म बिर्सिएको छैन, त्यही हो मेन डिफ्रेन्स। पोइन्ट्सहरू भयो, डेटहरू भयो, क्यालेन्डरहरूको बारे, अब कति गते कुन गते कति which days कुन कुन दिन छ भन्ने बारे थाहा पाइयो। जब मेडिटेसन गरिन्छ तब चाहिँ मानिसहरूले पोजिटिभ थट्स, अब अर्पण शर्मा सरले धेरै सिकाउनु भयो मेडिटेसनको बारे। अनि त्यसमा चाहिँ हामीले कसरी लिन सकिन्छ, कसरी चाहिँ हामी त्यसलाई युज गरी हामी कसरी चाहिँ अप्टिमिस्टिक हुन सकिन्छ भनेर सिकाउनु भयो।